लामो समयदेखि खेलकुद पुरस्कार र खेलाडी प्रोत्साहन भत्ताको रूपमा व्यवस्थापन हुँदै आएको कार्यक्रम र बजेटको सन्दर्भ छ र केही समयदेखि जुन रोकिएको अवस्था हो, त्यसलाई पुनः यसको प्रक्रियालाई अगाडि बढाउने काम भएको छ। हामी आशा गरौँ यो छुट्टै टुङ्गोमा पुग्नेछ। र म यिनै कुरा यहाँहरू सामु राख्दै मन्त्रालयको तर्फबाट गर्नुपर्ने काम र खेल्नुपर्ने भूमिकामा मन्त्रालय सदा सदा तपाईँहरूको साथमा रहनेछ। म सदा सदा तपाईँहरूसँगै रहनेछु।
हाम्रो खेलाडीहरूसँग योग्यता छ, क्षमता छ, सिप छ, खालि व्यवस्थित प्रशिक्षण र उहाँहरूलाई एक्सपोजरको हामीसँग अभाव छ। यदि त्यो एक्सपोजर दिन सक्यौँ भने अन्तर्राष्ट्रिय रूपमा राम्रा प्रशिक्षक लिएर आएर नेपालमा खेलाउन सक्यौँ भने उपलब्धि छिटो हासिल गर्न सकिन्छ भन्ने मैले महसुस गरेको छु। नेपाल सरकारले राष्ट्रिय खेलकुद परिषदले पनि फुटबललाई उच्च महत्त्व दिएको छ। राष्ट्रिय टोलीका कप्तान, पूर्व राष्ट्रिय टोलीका कप्तान, पुरुष फुटबलमा त उहाँको योगदान छँदै थियो, महिला फुटबलमा पनि कोचको भूमिका निर्वाह गरेर रजत पदक ल्याए बापत हाम्रो हरि खड्काजीलाई नेपाल सरकारले राष्ट्रिय खेलकुद परिषदको सदस्यमा नियुक्ति गरेको छ। यो सिङ्गो फुटबल जगतको सम्मान पनि हो भन्ने मलाई लाग्दछ। त्यसै गरी तराईमा पनि फुटबलले गति लिनुपर्छ भनेर मानदेव हजाराजीलाई उहाँलाई सदस्यमा मनोनयन गरेको छ। यो पनि नेपाल सरकारले फुटबलको निम्ति गरेको योगदान हो भने सम्भवतः नेपालको इतिहासमै पहिलो पटक महिलाको मात्रै होइन पुरुषको पनि नेतृत्व गर्नुहोस् भनेर पहिलोचोटि महिलालाई प्रमुख प्रशिक्षक अरुणा गुरुङजी यहाँ हुनुहुन्छ, उहाँलाई प्रमुख प्रशिक्षकको रूपमा राष्ट्रिय खेलकुद परिषदले नियुक्ति गरेको छ। मलाई आशा एवं विश्वास छ तपाईँले खेलकुदको जागिरे प्रशिक्षकलाई मात्रै होइन सिंह प्रशिक्षकहरूलाई राखेर एन्पासँगै बनाएर कार्ययोजना बनाएर प्रशिक्षक उत्पादन गर्ने, खेलाडी उत्पादन गर्नेमा तपाईँको कार्यकाल कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु। हामी खेलाडीहरू अनेकतामा एकता चाहने, हामी खेलाडीहरू सामूहिक प्रयास चाहने, त्यो चाहने हो भने परिणाममुखी योजना ल्याउने हो भने हामीभित्र फुट र विभाजन हुनु हुँदैन। मेरो आग्रह छ तपाईँहरू जतिसुकै छलफल गर्नुहोस्, विचार विमर्श गर्नुहोस्, फुटबललाई कसरी सर्वोच्च हाइटमा पुर्याउन सकिन्छ छलफल गर्नुहोस्। तर यो छलफल गरिसकेपछि त्यसको निचोड आइसकेपछि एकताबद्ध भएर अगाडि बढ्यो भने मात्रै यो फुटबलले चाहिँ सफलता हासिल गर्न सक्छ भन्ने मैले विश्वास लिएको छु। त्यसैले मेरो आग्रह छ, नीतिमा, योजनामा, फुटबलको समृद्धिमा कसरी राम्रोसँग कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरोमा प्रतिस्पर्धा गरौँ। त्यो प्रतिस्पर्धा गरिसकेपछि योजना बनाऊ र योजनाको निम्ति कार्यान्वयनको निम्ति लागौँ।
कोषाध्यक्ष रविन्द्र जोशीज्यू।
नेपाली फुटबलको लागि र विशेष गरिकन नेपालको लिगलाई व्यवस्थित गर्नको लागि तपाईँहरूले एउटा हामीलाई फन्ड छुट्याइदिनुहोस् र हामी कमिटमेन्ट के गर्छौँ भने प्रतिबद्ध के जाहेर गर्न चाहन्छौँ भन्दाखेरि 4 वर्षभित्र नेपाली फुटबललाई एउटा व्यवसायतर्फ उन्मुख गर्नको लागि सस्टेनेबल बनाउनको लागि चाहिँ हाम्रो कार्ययोजनाहरू बनिसकेको छ। त्यसको लागि सहयोग पाउने चाहिँ अपेक्षा पनि गर्न चाहन्छु। एउटा अझ एक इतिहास पनि रचेको छ। नेपाल आर्मीले एएफसी क्लब लाइसेन्स प्राप्त गरेको छ। यो नेपालको इतिहासमा एउटा नयाँ आयाम पनि थपेको छ। नेपालको क्लबले पनि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने जुन किसिमको सो अवसर पाएको छ। अब आउने दिनहरूमा अब सबै क्लबहरूले यो डेभलपमेन्टको प्रोग्रामहरू बनाएर नेपालको सबै क्लबहरूले चाहिँ अब एएफसी लाइसेन्स प्राप्त गर्ने पनि हामीले विश्वास लिएको छौँ। राष्ट्रिय खेलकुद परिषदको सदस्यहरू मेरो यसमा कुरा पनि भएको छ। अब आउने दिनमा नेपालको फुटबलको लिगलाई अझै लम्ब्याउनु पर्छ भन्ने मान्यता हाम्रो छ।
तर लम्ब्याउनको लागि हामीलाई पूर्वाधारको आवश्यकता छ। पूर्वाधार बिना हामीले लम्ब्याउन सकिँदैन। सायद राष्ट्रिय खेलकुद परिषद सदस्यहरूले एकदमै यसमा पोजिटिभ पनि छन्। हामी क्लबहरूसँग अन्तर्क्रिया गर्दैछौँ। यो खेललाई व्यवस्थित गर्नलाई, यो खेललाई व्यावसायिक बनाउनको लागि चाहिँ हामी लागिरहेछौँ।